ट्याक्क पैसा गर्न लाग्यो है गाई चाहिँ। आजको इन्कम कति भयो ल, 500, 600, 700, 800, 900, 1000, 11। यो रहेछ हस्, हुन्छ हस्, thank you. ल यो राइड चाहिँ 100को थियो, अफलाइन थियो है गाई चाहिँ। हजुरहरूले चाहिँ रातिमा चाहिँ अफलाइन नहान्नु होला फेरि, मैले त हान्थेन, उहाँ बुढी आमा हुनुहुँदो रहेछ है, हल्का खुट्टा दुखेको रहेछ, लगिदेऊ भन्नुभयो दाईहरूले, अनि लगिदिएको गाई चाहिँ। हल्का हेल्प त गर्न पऱ्यो होइन गाई चाहिँ। होइन 220 हजुर, यहीँ हेर्नु, जति आयो त्यति, जति आयो त्यति लिनु। हेर्नु ए मैले ढाँट्दैन, जति आयो त्यति लिने हामीले त, 220 हो। हजुर बस, thank you. ल 220 हो, हामी त जति आयो त्यति लिगिन्छ है। अब कहिले कहिले पुगेन भने त अब छुट्टै कुरा हो। 220को आयो, अब 200 लिएर त घाटा हुन्छ गाइस, त्यही 10-20 रुपियाँ फाइदा हुन्छ होइन। हजुर welcome. हजुर ल त गाइस 175को थियो, 25 रुपियाँ टिप्स पाएँ। Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइस। अनि आज नि लिएर आएको छु पठाउ इनड्राइभ भ्लग है, सबैजनाले इन्जोय गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि मेरो चाहिँ फर्स्ट ट्रिप लागेको हो पठाउमा है। उता चाहिँ कुमारीपाटीमा चाहिँ रोड बनाएर तनाव भयो क्या गाइस, नत्र त्यहाँदेखि नजिक पर्थ्यो, यताबाट चाहिँ पुरै घुम्न पर्यो। ल यताबाट जान मिल्छ कि नै भन्ने कुरा हो। ल यता उताबाट पनि मिल्ने रहेछ, तर यताबाट जाऊँ यार। ल है त गाइस, मेरो चाहिँ पठाउमा चाहिँ फर्स्ट भनौँ न ट्रिप कम्प्लिट भए होइन। 60 रुपियाँ पाएँ, 15 रुपियाँ डिस्काउन्ट पाउनुभयो कस्टमरले, 60 है त पठाउमा है मेरो गाइस। पहिलोपटक पठाउमा ट्रिप लाग्यो यार गाइस यार, धेरै दिनपछि। ल अनि आज के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है। अब पुरै भिडियो त बनाउन मिल्दैन, जे होस् बिच बिचमा देखाउँछु। म ट्याक्क निस्केको चाहिँ 10:30 बजे, अहिले चाहिँ 10:45 भयो है। किलोमिटर नि जिरोमा राख्यो। के कस्तो इन्कम हुन्छ हजुरहरूलाई भन्छु है गाइज आज। ल लास्टसम्म जोडिदिनु होला हजुर। ल है त गाइज, मेरो चाहिँ दोस्रो ट्रिप लागेको छ है पठाउमा है। त्यहाँको उता महालक्ष्मी स्थानतिर छोडिदिन पर्ने रहेछ। आज चाहिँ पठाउ भ्लग्स मात्रै हुन्छ क्या हो गाइज, धेरै टाढा त लिन जान होइन, 300 मिटर हो। कता हो? ए यतै रहेछ, यहाँदेखि राइट। ल सर जाम गाइज। 60 हजारको 6 7 8 900, यो छोप्न त यो होइन। Welcome. ल त गाइज, यो राइट चाहिँ 65को थियो है, डिस्काउन्ट पाउनुभयो कस्टमरले 25। डिस्काउन्टै डिस्काउन्ट रहेछ त हौ पठाउमा। ल 65 नै राखौँ यतातिर है गाइज। मैले चाहिँ आज हजुरहरूलाई देखाउँछु आज कति इन्कम भयो भनेर। 65। ल आज मैले अझ प्यान्ट नै लगाएको कि गोजीवाला, गोजीमा राख्नलाई। ल यता गोजीतिर राखिदिउँ न गाइज। ल है त गाइज, अहिले चाहिँ म चाहिँ ट्याक्क किर्तिपुरको रोडमा, अनि मेरो चाहिँ थर्ड भनौँ राइड चाहिँ इनड्राइभमा लागेको थियो यता किर्तिपुरको, त्यही भएर आएको है। तर यताको बाटो चाहिँ बवाल छ हो गाइज, हेर्नु न किर्तिपुर।
अनि उहाँको लोकेसन नि लगभग आउन आउन लाग्यो। यो चाहिँ 100 रुपियाँको राइड थियो। ल है त गाइज, मेरो चाहिँ ट्याक्क फोर्थ राइट लाग्यो ह, खालि ट्रिप भन्न आयो। राइट साइड भनेपछि त 50 मिटर यहीँदेखि राइट हो गाइज, अलि अगाडि यतै कता हो, यहीँ ला फोन हानौँ, प्यासेन्जर चाहिँ कता हुनुहुन्छ भन्ने कुरा हो। यही दीक्षित पुस्तक पसल, त्यहीँ अगाडि त छु म, यहीँ अगाडि चाहिँ रहेछ, यहीँ हुनुहुन्छ। ल त्यही पुस्तक पसल रहेछ गाइज। ल किन I'm here भनौँ, ल घुमाऊँ पहिला। सर के आयो कि नै आएन गाइज। ल पो फेरि नेपाली विद्यार्थी फ्रन्ट रे। माइक्रोसफ्ट चार्जर त नखस्न बाबु यार, पावर ब्याङ्कबाट त फेरि चार्जै उस भयो।
चार नेपाली पनि लेखेको तर
तर त्यो गयो कि गएन कन्फ्युज भएन होइन त। त्यो मान्छेको
किरणले गर्दा आफै हेर्न।
के लिएर जाने हो?
यो पख्नु ल, म यो मान्छेको नम्बर दिन्छु।
ल गाइज, मैले चाहिँ इनड्राइभबाट चाहिँ यो पार्सल भनौँ न बुक गर्ने मान्छेबाट चाहिँ मैले पार्सल उठाएँ। किताब रहेछ, पुऱ्याइदिन पर्ने चाहिँ उता रहेछ। ट्याक्कै यो चाहिँ किर्तिपुरै गाइज, यता चाहिँ ग्राउन्ड छ राइट साइडमा, किर्तिपुरको ग्राउन्ड, क्रिकेट ग्राउन्ड नै गाइज। दामी हेर्नु न, हरिप छ कि यो, यहाँ चाहिँ छुट्टै भाइब्स आउँछ हौ गाइज। ट्याक्कै ल सर र यता किताब यहाँ किर्तिपुरदेखि किताब मगाउनुहुन्छ उता पशुपतितिर है, मान्नै गर्छ गाइज। ट्याक्कै यो जाममा परियो, के विधि जाम हो आज हो, के रहेछ हौ आज, त्यहाँ नि जाम परियो, खोलाको बाटो नि जाम भयो यार ध्वस्तै यार, आज ध्वस्तै भयो यो ट्याक्क पुल नहुन पर्ने यार जाम त यार, यति धेरै मान्छे हो आम्मा नि, अलिअलि त छैनन् खासै, लास्टै धेरै छन् हो। यसो हेर्दा त यहीँ आधी घन्टा लाग्छ जस्तो लाग्छ मलाई यही जाममा यार। बिस्तारै बिस्तारै हिँडे भए पनि खुसी लाग्छ, यति थिएन। ल हिँड हिँड, यति चाहिँ हिँड है गाइज। त जाम चाहिँ नहुन नपर्ने हो। हजुर
200 दिँदा हुँदैन?
होइन 220। हजुर यहीँ हेर्नु, जति आयो त्यति,
220 रुपियाँ
जति आयो त्यति लिनु।
220 हो।
हेर्नु, ए मैले ढाँट्दैन, जति आयो त्यति लिने हामीले त 220 हो।
यहाँबाट 20 दिन प्लस गर्नु मिल्दैन मेरोमा, मैले पर्सै ल्याएँ।
हुन्छ, समस्या के छ ल। अनि यो हजुर नै राखिरहनु। 20 ए
फेरि खुल्ला 20।
20 रुपियाँ दिनु न, 20 रुपियाँ चाहिँ।
20 रुपियाँ नोट छ भने त्यो तपाईँ राख्नु, 20 रुपियाँ केही छैन।
टेन्सन त छैन, तर खुल्ला पैसा चाहिँ हुनु पर्यो।
50 देऊ न, 30 के पाइहाल्छ नि
होइन, 20 छ भए त दिउँ न, होइन?
हजुर बस, thank you. ल ल है त गाइज, यो राइड नि कम्प्लिट भएको हो, 220 हो। हामी त जति आयो त्यति लिगिन्छ है, अब कहिले कहिले पुगेन भने त अब छुट्टै कुरा हो। 220को आयो, अब 200 लिएर त घाटा हुन्छ गाइज, त्यही 10-20 रुपियाँ फाइदा हुन्छ होइन। ल यो राइड नि कम्प्लिट भयो। यो चाहिँ के हो, गौशाला, यता चाहिँ पशुपति मन्दिर हो कि के हो अब थाहा छैन मलाई चाहिँ। ट्याक्क लोकेसनमा आउने, लोकेसनमा पुऱ्याइदिने। ल यो राइड नै कम्प्लिट भयो गाइज। पानी खान तिर्खा लाग्यो यार।
मैले चाहिँ पैसा चाहिँ यता गोजीमा राखेँ गाइज। अब धेरै भिडियो बनाउन मिल्दैन किनकि अब रातिसम्म हो नि त नि मैले गर्ने, त्यही भएर अब बुझिदिनु होला। तर मैले चाहिँ सब भन्छु कति कति राइड भयो के के भयो भनेर है। यो 220 नै यता राख्छु, यता गोजीमा राख्यो मैले चाहिँ आज छुट्टै। अनि मैले यहाँ पनि प्लस गर्छु है, किनकि राइट थाहा भओस् न होइन गाइज हजुरहरूलाई नै। र किन यहाँ क्यालकुलेटरमा मैले ट्याक्कै उहाँ देखाएको 220, अहिलेसम्म 445को राइट हाने। ल है त गाइज यो राइट नै कम्प्लिट भयो। ट्याक्क त्यहाँदेखि यहाँ धापाखेलै कति थियो हजुर welcome हजुर। ल है त गाइज 175को थियो, 25 रुपियाँ टिप्स पाएँ। फेरि कहाँ कहाँको आयो किन 175 देख्नु भयो नि, देख्यो होला भन्ने घामले तल्कै देख्यो होइन होला। ल यसमा चाहिँ टिप्स पाइयो है गाइज, पहिलो टिप्स 200, 200 होइन 25 रुपियाँ टिप्स। ल यता राखिदिउँ गोजीतिरै। आजको दिन चाहिँ राम्रो जाला जस्तो छ गाइज। हजुरहरूलाई देखाउँछु गाइज म ट्याक्क किर्तिपुरदेखि ललितपुर हेर्नु न, यहाँ छिम हो लोकेसन है, मान्छेले यहाँ पुऱ्याइदिइरहेको आम्मा नि यत्रो भित्र कहाँ छ कहाँ, यहाँ लोकेसन यहाँ पुऱ्याइदिएर। तर के गर्ने अब पैसा दिन्न न गाइज, यस्तो यस्तो मान्छे हुन्छन् क्या है। लोकेसन कहाँको राख्छन् कहाँको दिन्छन्, कहाँ यो फेरि जान्न म 5 स्टारै दिउँ अब के गर्ने यार है। प्यासेन्जरले चाहिँ बुझ्दिनन् के गर्ने, गाह्रो छ। अब हामीले त अब जहाँको हो त्यहीँको त हुने, डह्रो हिँड्ने हो यो। 3 किलोमिटर एक्स्ट्रा यार, 2 किलोमिटर एक्स्ट्रा, 3 2 खै होला। अब हिँड्न त डह्रो हिँड्ने हो, यस्तो भित्र यो कुन ठाउँ हो यो फेरि है। अनि मैले चाहिँ बिच बिचमा राइट नै हानेको, त्यो चाहिँ देखाएन है, अब सबै देखाउन मिल्दैन। चन्द्रगिरी 13 किलोमिटर जान्न मासकिरा, मुड खराब भयो यो राइटले यार, के गर्ने हो, गाह्रो छ गाइज गाह्रो। तर लोकेसन चाहिँ अब मेरो भिडियो हेर्नुभयो भने एक्ज्याक्ट हाल्नु क्या, कोहीले यताको हालिदिन्छन् अनि पठाउँछन् यता, पूर्वको हाल्छन् पश्चिम पठाउँछन् होइन गाइज, त्यस्तो त्यस्तो हुन्छ नि। लोकेसन एक्ज्याक्ट हालिदिनु हो। कसम ठिकै छ। 3 बजिसक्यो है गाई चाहिँ, मैले चाहिँ नन स्टप राइट हाने है। 2:54 भइसक्यो। आज चाहिँ नन हान्ने हो। ल अब के कस्तो हुन्छ देखाउँदै जाम्ला, हजुरहरूले भिडियो इन्जोय गरिदिँदै जानु होला है। आज चाहिँ मैले चाहिँ फाइनल्ली यस्तो ड्याङ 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 क्यास गर्ने भयो कि है गाइज। ल है त गाइज, अहिले चाहिँ म चाहिँ ट्याक्क जोरपाटीतिर है, कता कता पुगिन्छ थाहै हुन्न। यहाँदेखि लेफ्ट हो,
यहीँ लेख्नु, यहीँ हो।
यहीँ रोकिदिउँ।
अलिकति रोक्नु,
हस् हस् हस्, यता लेफ्टतिर।
यहाँबाट देब्रे हो, अलिकति अगाडि जाउँ।
हजुर हस् हस् हजुर हस्। 120 ल
ल धन्यवाद।
Welcome है हजुर हस्। है त गाइज यो राइड नै कम्प्लिट भयो है, 120को थियो। मैले चाहिँ यहाँ चाहिँ गरेँ है, अब कति कति राइड हाने भनेर ट्याक्क लेखियो। अहिलेसम्म चाहिँ कति पुग्यो यहाँ देख्न सक्नुहुन्छ, त्यति हो। चाहिँ नास्ता हान्न पऱ्यो चटपट है त गाई, चटपट खाएर भेट्नुपर्छ अब। चटपट लभर भइयो आज भोलि चाहिँ है। ल अब कता पाइन्छ चटपट खोज्छु खान्छु अनि फेरि राइड हान्नुपर्छ है। ल है त गाइज, मेरो चाहिँ फाइनली रिक्वेस्ट आयो, हेर्नु न अब यसले घुमाइदिएको, यस्तरी घुमाइदिन्छ हौ गाइज। इन ड्राइभमै गाइज रिक्वेस्ट आएको, यताबाट राइट है।
बिस्तारै बिस्तारै जान पर्छ। सरी सरी। ल भेनस पब्लिक स्कुल रहेछ। क्या घुमाइदिन्छ यार यो उसले यार, म्यापले यार। बल्ल रिक्वेस्ट आयो यार औलै पछि यार। लास्टै कुरे हो यहाँ आजको दिनमा, यहाँ कुरे है गाई चाहिँ, नत्र नन मैले राइड हानेको थिएँ यार। चटपट खाएदेखि खै पनौती लागेछ क्या हो। त्यो ब्रोदर रहेछ नै। ल सर स्टार्ट the ride गरिदिउँ, नेभिगेट गरिदिउँ। त्यही अलि यता सर बस्नु भयो। सर कति किलोमिटर रहेछ? 7 किलोमिटर गाइज। त्यतै हो। हस्
दिनुहोस् त।
हस्, thank you, welcome. कति आएको यार, यो ठिक छ। दो बाटो ए कलङ्की ओइ मा कसम यार, यहीँ बस्तिर यार कुकुर यार। बाबु हट। ए इमार दामी छ नि यार रिक्वेस्ट यार। यो राइड नै कम्प्लिट भयो गाइज, 140को थियो। उता जा बाबु जा, ल ठिक छ। यहीँ आएर बस्दिन्छ यार। यार यार 10 किलोमिटरको 165 हाल्छ नि यार। पहिला यहाँदेखि निस्क्यौँ अनि त्यसपछि रिक्वेस्ट आइज है बाबु। नन रिक्वेस्ट आउँछ अब, अँधेरो अँधेरो हुन ल, सबको अफिस टाइम सकिन्छ नि त नि, त्यही भएर रिक्वेस्ट आइरहेको छ नन। त्यही भएर यहाँदेखि पहिला म बाहिर निस्किन्छु अनि त्यसपछि हेरौँ ल गाइज। कतातिर भन्नु है।
कति भयो?
165। हजुर हस्, thank welcome. ल त गाइज 70 पाइयो, 5 रुपियाँ टिप्स भनौँ। ल यो राइड नै कम्प्लिट भयो गाइज। बुढा नीलकण्ठमा आइएछ, रामचा चोक बुढा नीलकण्ठ। Thank you. ल है त गाइज यो राइड नै कम्प्लिट भएको छ है। यो राइड चाहिँ कतिको थियो अलि यहाँ नबस मैले भनौँ है। 60को रहेछ है गाइज, 70 पाइयो। ल यो राइड नै कम्प्लिट भयो। अलि कस्तो अप्ठ्यारो बाटो यार यो त यार, घुमाउने चाहिँ कहाँदेखि हो, बाटै रहेन रहेछ, यस्तै घुमाउनु पर्यो। सानो बाटो भयो भने घुमाउनै गाह्रो हुन्छ, कसरी घुमाउने हो? उता त बाटै छैन है। ए बाटो रहेछ, ल त्यतैबाट घुमाऊँ। होस् अरे सिसामा थोकिया तनाव भयो नि गाइज यार। ल ल कति धेरै टाढा आइयो घुमाउनेमा यार, जान दिउँ। बेला बेलामा त गाइज घुमाउन नि गाँडो फाट्छ हो, बाटो भएन नि होइन। यतातिर हो। ल है त गाइज, मेरो अर्को उस पनि लगाएको छ है इनड्राइभमा, यता हुन रहेछ। बस्न। हजुर हजुर हजुर, अँ टेकेर बस्न, लोडिन्न म धान्छु, बस्न। भयो। हजुर 95 भयो। Welcome. के गर्छ 50 60 70 95 पाइयो गाइज। 50 60 70 80 90 5 95। यता गोजीतिर जाऊँ। आज सबै गोजीतिर गयो यार। यता यार, यता पकेटमा राखेँ है गाइज मैले आजको। गाइज यो चाहिँ शङ्खमूलमा हो, ट्याक्कै प्रभु ब्याङ्क छेउमै। यो रहेछ हस् हुन्छ हस्, thank you. ल यो राइड चाहिँ 100को थियो, अफलाइन थियो है गाई चाहिँ। हजुरहरूले चाहिँ रातिमा चाहिँ अफलाइन नहान्नु होला फेरि, मैले त हान्थेन, उहाँ बुढी आमा हुनुहुने रहेछ है, हल्का खुट्टा दुखेको रहेछ, लगिदेऊ भन्नुभयो दाईहरूले, अनि लगिदिएको गाई चाहिँ। हल्का हेल्प त गर्न पऱ्यो होइन गाई चाहिँ। नत्र मैले रातिमा चाहिँ अफलाइन हान्दैन कि खास चाहिँ, रिक्स हुन्छ गाई चाहिँ, रिक्स आफूलाई थाहा हुन्न, अब कता कता लुटपाट हान्दैन भने त गाह्रो हुन्छ नि होइन गाई चाहिँ। त्यही भएर हजुरहरूले नै दिउँसोमा हान्नु अफलाइन। अब आएर सोधेन भने अँ पठाऊ भन्छन्, अनि अँ भन्छ, अनि जाम भन्छन्, गइदिने हो कि गाई चाहिँ। दिउँसोमा चाहिँ, तर रातिको बेलामा चाहिँ सचेत हुनु होला, अनलाइनै हान्नु होला सकेसम्म। अहिले चाहिँ म चाहिँ शङ्खमूल चाहिँ कति बज्यो, 7:41 भएछ है गाइज। ल है त गाइज, ट्याक्कै यो पाटन यता लेफ्टमा चाहिँ पाटन, यहाँ यसमा चाहिँ जाम भयो है गाइज। जाम भएर प्यासेन्जर चाहिँ झरिसक्नु भयो है। अनि ट्याक्कै यो चाहिँ मेरो लास्ट राइड थियो आजको। कति 8 बजेतिर नै, 8 बजेतिर नि कस्तो जाम हो यहाँ, 8 बजे गाइज ट्याक्कै। ल अहिले भेट्नुपर्छ अब ट्याक्क मिठो पारामा पैसा गर्नुपर्छ गाइज आज चाहिँ। यो मेरो लास्ट राइड थियो। ल ल है त गाइज, आजको चाहिँ त्यो चाहिँ लास्ट राइड थियो। अहिले चाहिँ म चाहिँ ट्याक्क पैसा गर्न लागेँ है गाइज चाहिँ। आजको इन्कम कति भयो ल, 500 600 700 800 900 1000 11 12 13 14 15 16 17 18 1850 1 2 3 4 5 1950 10 20 30 40 50 2000 10 20 2020। 20 रुपियाँ चाहिँ कहाँ गडबड भयो फेरि यार, छोडिदिउँ यो 20 रुपियाँ गाइज, यताउता भयो होला। अनि मैले चाहिँ इनड्राइभमा चाहिँ 15 राइट हाने भने पठाउमा चाहिँ दुईवटा अनि एउटा चाहिँ अफलाइन हो, यहीँ हेर्न सक्नुहुन्छ। ट्याक्क देखियो कि यस्तो देखाइदिउँ। यो माथिको चाहिँ हल्का मेट्टे छ, 1880 2040 ट्याक्क एक्ज्याक्ट हुन्छ। 20 रुपियाँ चाहिँ कता गडबड भयो गाइज। ट्याक्क आजको इन्कम यस्तो देखाऊँ न ट्याक्कै। ल यही हो है गाइज, यस्तो ट्याक्क इन्कम यस्तो देखाऊँ ल सर। आजको इन्कम गाइज ल मिठो पारामा। अनि के खर्च भयो त्यो पनि जोडौँ न होइन गाइज।
अनि ट्याक्क अहिले चाहिँ मैले 10:30 बजे हानेको थिएँ भनेपछि 8:10 भयो भनेपछि 8 बजेसम्मै गाइस। अनि पेट्रोल चाहिँ 98 किलोमिटर हिँडेँ मैले, लगभग 400को खाएँ भनौँ, माइनस 400। यसले चाहिँ 40को माइलेज दिन्छ 1640। अनि यस्तो ट्याक्स स्याक्स तिरेँ होला मैले, 300 लेखिदिउँ न, केही छैन। अनि माइनस 50को मैले चटपट खाएँ। आजको इन्कम 1300 है त गाइस, आजको इन्कम चाहिँ 1300 भयो। ल यो चाहिँ मेरो लास्ट राइड थियो। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, सबले माया देखाइदिनु होला। ल आज चाहिँ नन राइड हान्ने यार गाइस, यार हल्का यो हात सात दुख्यो। ल सबैलाई good night, take care, love you all, bye bye guys.